लु, अब डिभोर्स भनेको चाहिँ अब
Thank you, thank you, thank you so much सोनमजी। हजुरले अगेन you got booster. ल शेर्पाजी, हजुरले बुस्टर पाउनु भएको छ। सिस्टर गिबिना सिस,
हजुर।
बल्ल चाहिँ चियाबालीको अनुहार कस्तो नराम्रो भयो है, न्याउरो भयो डिभोर्स हुन्छ भनेर।
सत्तुर हाँसे यार, सबै हाँसे कमेन्टमा यार। सत्तुर हाँसे यार कमेन्टमा यार, राम्रो भयो यार। तिम्रीमा चियाबाली बल्ल खायो अब। ल एक्टिङ गर्ने।
अब के भने नि, अब डिभोर्स सुरु भयो कि?
बल्ल एक्टिङ राम्रो हुन लाग्यो। खुसी दिवसको बेला पनि खुसी हुन्छ पागल। यो के खालको एक्टिङ हो यो?
यस्तो बुढालाई छोडेकै राम्रो। चारैतिर लखर लखर डुल्ने मान्छेलाई छोड्ने नि हो, डिभोर्स गर्ने नि हो।
छोडेको राम्रो। अरे खाली पेटमा गाँजा नखा भने खाएर मरिन्छ। ल अब एक्टिङ सुरु गर्ने।
पख्न है साथीहरू, डिभोर्स भने कि मैले उहाँहरूलाई अब यो डिभोर्समा चाहिँ अब के चाहिँ गराउने हो त? अब डिभोर्समा पनि प्रोसेसहरू होला होइन, लङ टर्म जान्छ फेरि डिभोर्स, एउटाले दिने एउटाले नदिने भन्ने कुरा बिग्रिन्छ। अब यहाँ के झगडा गर्ने, खतरा झगडा गर्ने अनि डिभोर्समा पुग्ने, दुइटैले ल भन्ने छुट्टिने झगडा डेन्जर उयोमा डुब्नु पर्यो है एकदमै, त्यो के भन्छ एकदम
त भन्दा म के कम, म भन्दा त के कम भन्नेमातिर पुग्नु पर्यो।
झगडाको लेभल देखिनु पर्यो। फेरि अहिले आइडी गयो।
हो त हुन्न है त्यो प्रपोज गर्नलाई।
रूबिनजी, अलिकति तोडफोड गरे जस्तो गर्ने सामानहरू के छ? अलिक तोडफोड गर्न लागेको यस्तो दिने डायलगहरू पनि दिने अनि टक्कसँग।
सबभन्दा पहिला तेरै थुतुनो छ, तोडिदिउँ। तेरै थुतुनो छ तोड्न लायक। बोली हे पागल। ल कहाँबाट सुरु गर? ल चियाबाली सुरु गर। तिमी झगडाको बिउ त आइमै नै हो, सुरु गर।
सिरियस है, सिरियस नहाँसिकन गर्नु ल, सिरियसमा जानु ल, दुईजना यस्तो गर्नु कि अनि लास्टमा डिभोर्स नै ड्याङ्ग।
रुचिकामा के त
जोसिलो हाली।
म तँलाई प्रश्न गर्दैछु, त डिभोर्स चाहन्छस्?
चाहन्छु, यस्तो मान्छेसँग बस्नुभन्दा त डिभोर्सै गर्नु ठिक छ।
अरे यार छोरा मान्छे त हिँड्नुपर्छ यार, किन कुरो बुझ्दिनस् त? के अन्त के छ भन्दा
आफू चाहिँ हिँड्छ लखर लखर दुनियाँ केटीसँग बोल्छ, आएर श्रीमतीलाई सक गर्छ।
भन्छ त मबाट बाँच त सक्छ एक्लै बाँच्न?
सक्छु सक्छु, यस्तो मान्छेलाई म झेल्न सक्दिनँ। लखर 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 हिँडेको छ, कहाँ कहाँ घुमेको छ, दुनियाँ रक्सी खाएको छ, घुमेको छ, स्वास्नी छोराछोरीको चिन्ता छैन।
त्यो जुनी जुनीसँगै बाँच्ने कसम खै,
होस्, यो कसम ससम भाडमा गयो। म एक्लैले सक्नु सक्दिनँ, यो बाचा कसम म एक्लैले निभाउन सक्दिनँ।
त्यो दुःखमा सुखमा बाँच्ने कसम खै। कसैले सही भन्थ्यो साला छोरी मान्छे पैसा बिक्छ। आज देखेँ अलिकति गरिबी आएको थियो नि, छोडिस् ठिक छ जा।
जा भन्नै पर्दैन, म आफै निक्लेर जान्छु। यस्तो झुपडीमा बस्नु पनि छैन मलाई।
आल्सखान लाइभ देखाउँछु।
त्यो टिना चाहिँ किन हल्ला होला है?
हुन्छ, डिभोर्स गर्ने, डिभोर्स डिभोर्स, म दिन्छु डिभोर्स। म यस्तो मान्छेसँग बस्न सक्दिनँ। तुरुन्त गएर डिभोर्स कागज बनाउने।
ए अनि तैँले मलाई दिएको फुल ए होइन ल, तैँले मलाई दिएको फुल होइन त ल डिभोर्स पेपर निकाल। Just give me the divorce paper. I'm telling you. I'm just asking you questions.
के निकाल्न लाग्यो फुल?
तैँले चाहेको डिभोर्स पेपर होइन? ल बस अब उपरान्त तिमी आफ्नो बाटो, म आफ्नो बाटो। चाहिँदैन मलाई बेकार जिन्दगी यार। ल सिक्छ।
चियाबाली चाहिँ त्यसै नछोड्नु है, तपाईँलाई प्रेग्नेन्ट बनाएको छ, अलिअलि पैसा त माग्नुपर्छ।
यस्तोसँग के छ र, के छ र माग्नु? बिना
अरे
भन्नु, आधी सम्पत्ति, आधी सम्पत्ति, आधी सम्पत्ति मेरो नाममा गरिदियो भन्नु न।
केही पनि छैन यससँग, ऋणै ऋण मात्रै छ।
तेरा लाखको थुतुनो भाग।
छैन केही पनि, फुट्या कौडी छैन, सबै खाएर सिद्ध्याएको छ, कङ्गालपति छ, केही पनि छैन।
घर छ, गाडी छ, कहाँ केही छैन, लुकाएर राखेको हो।
ऋणै ऋण छ, ब्याङ्कमा टन्नै ऋण छ, यस्तो हुँदैन। म एक रुपियाँ लिएर डिभोर्स गर्दिनँ, केही छैन, कङ्गालपति छ, अहिले खानु त दिँदैन राम्रोसँगले,
सायद गरिबहरू त हेऱ्यो भने त्यसले
पाल्न सकेको छैन, बच्चालाई खुवाउनु सकेको छैन, मलाई पाल्नु सकेको छैन।
सम्पत्ति माग्नु न आधी हिस्सा।
बाबु माग्नु त हुनु पर्यो नि पहिला सम्पत्ति। गरिब छ,
लुकाइराख्नु भएको नि बिचरा।
त्यो गाडी काटेर भए पनि आधी मेरो नाममा गरिदियो भन्नु न।
गाडी त भाडाको हो, भाडाको गाडी हो, गरिबको केही पनि।
पहिला पहिला थुतुनो काट, थुतुनो काट पहिला।
यत्रो धनी हुन्थ्यो भने यहाँ डिभोर्स माग्थ्यो? गरिब छ, केही पनि
दुईटा टायर मलाई दिनु भन्नु।
गाडीको टायर मलाई दे, गाडीको टायर मलाई दे, गाडीको टायर मलाई दे। गाडीको टायर मलाई दे। अरे बाबा, गाडीको टायर मलाई दे।
के भन्नु सानो?
हाम्रो रक
गाडीको दुईटा
दुईटा टायर रे।
भन्नु न, भन्नु। त्यो गाडीको आधी भाग, गाडीको सुन्नु न, गाडीको आधी भाग काटेर मलाई दिनु, बच्चा पाल्नुपर्छ भन्नु न, भन्नु।
के बोल्नु, गाडीको दुईटा टायर, कतापट्टि गाडी हो? अरे बाबा, के रे
ओ बाजे काट्नु
त्यो भन्नु के, त्यो गाडीको आधी भाग काटेर मलाई दियो, मलाई दियो, म पाल्छु बच्चा भन्नु, भन्नु। म भाग कबाडीलाई बेचेर भए पनि, पैसा निकालेर भए पनि म मेरो छोराछोरीलाई खाना खुवाउँछु भन्नु। त्यो गाडीको टायर सायरहरू बेचेर भए पनि।
फोकटमा फुल बिग्रो यार, दिमाग खराब यार, यिनीहरूको चक्करमा लागेर यार। यसमा भने चक्करमा फुल बिग्रो यार, फुल बिग्रो रे यिनीहरूले गर्दा यार।
बेहुला बनाउँछु भन्थ्यो, बाउला बनाएर भई।
ए उनी हुँदा हुँदा छोडेनन्, ट्याक्सीको टायर धरी छोड्दैनन् कि बाजे, यस्तै हुन्छ जिन्दगी, विचार गर्नुपर्छ त्यही भएर।
हाम्रोले गाडीको चक्का दिनु पर्ला। कता गाडी रहेछ कुन्नी, गाडीको टायर। ल अब गेम सुरु गरौँ, ल गेम सुरु गरौँ।
त्यही त हँसाएर के मेरो स्क्रिप्ट अझै बाँकी थियो, कति धेरै हँसाए के।
भन्नु, भन्नु, भन्नु न, यस्तो भन्नु, त्यो गाडीको आधी भाग तिम्रो भागमा सुन्नु
तेरा बाजे भन्नु।
माथि त डिभोर्स, माथिकोबाट डिभोर्स आउनै बाँकी छ।
भाउ, यस्तो भन्नु। एकछिन, बाँकी सकेकै छैन।
तपाईँले मात्रै लेखेर दिनुभयो, माथिको सकेकै छैन डिभोर्स खै
मैले
यस्तो भन्नु, अब यस्तो भन्नु, त्यो गाडीको आधी भाग काटेर भए पनि मलाई दियो, म कबाडीलाई बेचेर दुई चार पैसा कमाएर म छोराछोरी पाल्छु, ल डिभोर्स भन्नु, भन्नु न अलि मिलाएर।
माथिको। अब
टायर लगाएर म ठेला बनाएर फेरि म चिया बेच्ने।
के गर्ने होला त्यो गाडीको टायर लर।
के थाहा चियावाली मेकानिक पनि हो, उहाँ गएर ठेला बनाएर फेरि चिया बेच्यो भने
रिक्सा बनाउने, बाइक बनाउने, बाइक बनाउने क्या।
भयो बजे आजलाई भयो। अब गेम पनि हामीले पनि के एउटै पैसा रातभरि गर्दै बस्ने कि अलि पनि उ पनि गर्ने, हामीले पनि बच्चाको डाइपर किन्नु पर्न। अब next punishment, next punishment, next punishment,
त्यही त बच्चा छ।
ल मलाई अघि कस्तो कस्तो आएको थियो कि ल अब डिभोर्स पनि भयो है।
next punishment.
ल अब यदि मैले जितेँ भने तपाईँहरू चाहिँ भोलि एक दिन चाहिँ तपाईँहरूको बोलचाल पनि हुँदैन, गेम पनि हुँदैन।
भोलि सिस्टर, ए सिस्टर यस्तो भन्नु न, प्लिज, भोलि जोइन पनि नहुने, कुरा पनि नगर्ने, पर्सि जोइन हुने भन्नु न।
एक दिनलाई छुट्टी, दुईजनाको छुट्टी, टोटली सुक्काराम।
राम भयो भने त मर्दै होला त।
यो चाहिँ हाम्रो final game, last and final game. अनि ल ल जित्यो भने मैले त्यही, ल भोलि एक दिन चाहिँ सुक्काराम।
बाजेले भोलि अर्कै अर्कै खोज्दै हिँड्नु।
अनि गिबिना सिस एउटा म भन्छु ल,
ल
गिबिना सिस एउटा म भन्छु। अनि रुबिनजी भोलि छुट्टी नै होइन त्यो पनिसमेन्ट।
ल,
अनि सेकेन्ड पनिसमेन्ट एक्सलाई कल गर्ने,
को एक्स हो?
एक्सलाई फोन हान्ने, जो पनि
को एक्स हो? को एक्स?
एक्सलाई कल गर्ने, तिम्रो मेरो जसलाई पनि यहाँ फोन गर्ने होइन, फोन लाउने, यसरी भन्ने, तिमी कहाँ छौ
को हो र मेरो एक्स?
त्यतिकै।
के छौ, मलाई तिम्रो धेरै याद आयो, म एक्लै छु भनेर, मेरो एक्स म तिमीलाई धेरै माया गर्छु, तिमीलाई छोडेर गए पनि म तिमीलाई धेरै माया गर्छु भन्ने।
ल गाइस, यदि हामीले हार्यौँ भने हामी भोलि च्यावालेसँग म अनुहार देखाउन्न। च्यावालले पनि मेरो अनुहार मसँग भोलि जोइन हुने छैन। ओके, हुन्छ कि नै?
लास्ट है यो चाहिँ फाइनल म्याच ल बाजे।
हुन्छ कि नै?
हुन्छ हुन्छ हुन्छ।
च्यावालले भोलि हामी गेमको पनिसमेन्ट गर्नुपर्छ। भोलि हामी न फ्यान फलोइङ अब कुरे पनि नकुरे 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 अब
भोलि एक दिनको लागि हाम्रो डिभोर्स हुन्छ यदि हामीले हार्यौँ भने। जित्यौँ भने के हुन्छ त भन्नु पर्यो रुबिनजी?
के दिने?
के दिने त्यही त।
दिदी भने
टप है, टप पनिसमेन्ट है, टप पनिसमेन्ट दिनुपर्छ है।
उहाँहरूलाई पनि लाइभमा आउनु नदिने भोलि। त्यो हावर पनि आउने, हावर त बिस्तारमा ट्याप ट्याप गर्दै बस्यो लाइभमा आउने भन्थ्यो त। पैसा कमाउन आएको बानी लागेको बाउले
भोलि टिकटकै नचलाउनु दिने रे ल, टिकटकमा आयो भने कारबाही।
ओके ल
बुझ्छ
रुबिनाजी त
ल ठिक छ, डन डन
केटा। स्योर हामी हारिन्छ गाइस। यदि चिया बोलेर हाम्रो माया लाग्छ भने डबल ट्याप गर्नुहोस् प्लिज, फोकस गर्नु, लाइभ सेयर गर्नुहोस्, मान्छेलाई बोलाउनु
डन। साथीहरू ल हाम्रो पनि भन्नु पनि अब ल साथीहरू, अब चाहिँ एकदम स्ट्रङ, यो चाहिँ एकदम स्ट्रङ गेम हो कि, अनि त्यही भएर चाहिँ अब यो फाइनल गेम पनि हो, योभन्दा अगाडि गेम पनि हुँदैन।
तपाईँहरूलाई थाहा छ नि साथीहरू, म लाइभ बिना बाँच्न सक्दिनँ। लाइभ भनेकै सबै
अब चाहिँ यति एउटा गेम हो, यो गेममा चाहिँ अब उहाँहरूको चाहिँ भोलि चाहिँ अब कुराकानी पनि हुँदैन। उहाँहरू जोडेको देख्ने बित्तिकै फेरि कारबाही सुरु हुन्छ कि।
साइड
ल यो चाहिँ एकदम फाइनल गेम, एकदम डिभोर्स पनि भयो, प्रेग्नेन्ट पनि भयो, अब चाहिँ भोलि चाहिँ कुरा पनि हुँदैन, सबै यो हुन्छ कि।
कुरा भयो भने कारबाही
अनि हामी चाहिँ लाइफमा नआउने रे भोलि। ल डन है त, हाम्रो पनिसमेन्ट चाहिँ त्यही हो रे। लु बाजे हेलो, बोल्दैन नि त दुईजना त, के भयो?
बोलिरहनु।
भोलिको चिन्ता गरिरहेको छ दुईजना, हेर्नु त बिचरा पिर परिरहेको छ दुईजनालाई बिचरा। घरमा बुढी भई भई खुब होइन, दायाँ बायाँ लाग्नेलाई त ठिक्क पर्यो। भाउजू मलाई thank you भन्नु ल, सुनिराख्नु भएको छ भने दायाँ बायाँ।
दुईटा पनिसमेन्ट दिनुभयो अरे, हामी जुन गर्दा पनि हुन्छ अरे रबिनजी।
पागल, मैले कहाँ मेरो एक्स कहाँ खान म फोन गर्ने?
दुईटा त दिएको छैन, एउटा मात्रै हो,
देखाऊ, उयो दुइटा देखाऊ। को एक्स छ फेरि?
एउटा पनिसमेन्ट हो, त्यही हो मेरो त।
गर्ने दिने गर।
के दिने त हौ, गाह्रो पो भयो त हौ पनिसमेन्ट।
त्यसमा अर्को
सेकेन्ड पनिसमेन्ट भन्नु पर्यो।
तपाईँहरूको भइसक्यो हो।
तपाईँ पनि गर्भवती भएर बाटामा दौड्ने, दुइटै बजै दुईजनै गर्भवती भएर बाटामा दौड्ने तपाईँहरू।
के अरे फर्स्टमा लाइट नआउने, सेकेन्डमा प्रेग्नेन्ट भएर बाटोमा
कि त लाइभ नआउने,
गर्भवती भएर
दौडिने होइन।
बाटामा दौड्ने। लु
ल तपाईँहरूको चाहिँ त्यही हो, एउटा चाहिँ एक्सलाई फोन गर्ने, एउटा चाहिँ दुईजनाको भेट नहुने हो।
गेम स्टार्ट ल गाइस।
उहाँले दिनुभएको है, मैले भनेको
हजुर हजुर,
चाहिँ पुरै भोलि डिभोर्स नै हो। ल
डिभोर्स त भइसक्यो त यार।
फेरि डिभोर्स पुरै नहुने, अनुहारै नदेख्ने वाला। ल है साथीहरू, रक गर्नुपर्छ ल, बेस्ट अफ लक हाम्रो
गाइस जाऊ, जो
please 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 guys, please guys,
टिमलाई।
double tap है साथीहरू ल।
support support guys, support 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 support, please support गरिदिनु न गाइस।